हाल सुनको मूल्यले नेपाली बजारमा दिनहुँ नयाँ कीर्तिमान कायम गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा आएको तीव्र वृद्धिको असरले नेपाली बजार पनि प्रभावमा परेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबारको तुलनामा बिहिबार मात्र एक तोला सुनको मूल्यमा रु 1200 को वृद्धि भई हालको मूल्य रु 2,39,200 पुगेको छ। यसैगरी चाँदीको मूल्य पनि बढेर प्रति तोला रु 3025 मा कायम भएको छ। यसले पनि अब सुनको मूल्य थप बढ्दै जाने आकलन अधिकांशको छ। नेपालमा सुनको मूल्य अन्तर्राष्ट्रिय बजारसँग प्रत्यक्ष सम्बन्धित रहन्छ। त्यसकारण अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा नेपालमा पनि बढ्छ, घट्दा नेपालमा पनि घट्छ। सुनको अन्तर्राष्ट्रिय दर भाउ हेर्ने हो भने यो निरन्तर उकालो लाग्ने क्रममा रहेको छ। विश्व सुन परिषदको त्रैमासिक प्रतिवेदन अनुसार केन्द्रीय बैंकहरूले सुन खरिदलाई प्राथमिकताका रूपमा लिएको कारण यो मूल्य अझै बढ्ने अनुमान व्यवसायीहरूले गरेका छन्। सुनचाँदी व्यवसायीहरूका अनुसार एघात महिना डेढ महिनामै सुनको मूल्य प्रति तोला 2,65,000 रुपैयाँ पुग्ने अनुमान गरेका छन्। त्यस्तै चाँदी प्रति तोला 3600 रुपैयाँसम्म पुग्ने अनुमान रहेको छ। 2078 साल असोज 19 गते सुनको मूल्य प्रति तोला 90,300 रुपैयाँ थियो। त्यसको ठिक 5 वर्ष अर्थात् 2082 असोजमा सुनको मूल्य 2,30,600 रुपैयाँ पुगेको छ। 5 वर्षमा सुनको मूल्य प्रति तोला 1,40,300 रुपैयाँ अर्थात् 155.3%ले बढेको छ। हरेक वर्ष सुनको मूल्य बढ्दै गएको तथ्याङ्कले नै देखाउँछ। 2079मा मात्रै सुनको मूल्य 3000 रुपैयाँले बढेको थियो। 2079 असोजमा सुनको मूल्य 93,000 रुपैयाँ रहेको थियो। 2080 र 81मा सुनको मूल्य वृद्धि दर विगतको वर्षभन्दा बढी देखिन्छ। तथ्याङ्क अनुसार 2080मा आइपुग्दा सुनको मूल्य 2079को तुलनामा 14,000 अर्थात् 15.37%ले बढेको तथ्याङ्कले देखाउँछ। त्यस्तै 2081मा सुनको मूल्य प्रति तोला 54,000 रुपैयाँ अर्थात् 50.32%ले बढेको देखिन्छ। 2082मा आइपुग्दा सुनको मूल्य 69,300 रुपैयाँ अर्थात् 43%ले बढेको छ। सुनको मूल्य वृद्धिको पछाडि विभिन्न कारणहरू भएको सुनचाँदी व्यवसायीहरूको भनाइ छ। उनीहरूका अनुसार अन्य धातुको तुलनामा सुनचाँदीको अधिक वृद्धिको कारण यसको बहुआयामिक माग हो। सुनको मूल्य अधिक वृद्धि हुनुमा विभिन्न कारणमध्ये एक कारण केन्द्रीय बैंकहरूको ब्याजदरमा कटौती गर्दा सुनको मूल्य बढ्ने उनीहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय कारणले नै बढिराखेको छ। अब तपाईँको युक्रेन युद्धहरू फेरि तपाईँको नयाँ उचाइहरूतिर गइरहेको छ। टेरिफ लगाएको छ अमेरिकामा, अनि अमेरिकामा अहिले आर्थिक सटडाउन छ। यो आदि इत्यादि कारणले बढिरहेको छ र तिहारसम्म यो बढ्ने क्रममै रहने अनुमान छ र अत्याधिक बढेको छ। केही करेक्सन चाहिँ आउने पक्कै छ, यसमा अलिकति करेक्सन तिहारपछि आउँछ, मतलब केही घट्ला, तर तिहारसम्म चाहिँ बढ्ने प्रक्षेपण रहेको छ। होइन, नेपाली अर्थतन्त्रको हामीले कुरा गर्ने हो भने त नेपालमा कुनै पनि चिजमा अहिले तपाईँको लगानीकर्ताको विश्वास हटेको छ। जग्गा जमिनदेखि लिएर तपाईँको सेयर मार्केट होइन, उद्योगतिर लगानी, कि लगानीको वातावरण अहिले नरहेकोले मानिसहरू सुनतिर चाँदीतिर आकर्षित भइरहेको अवस्था छ। अहिले
विज्ञहरूका अनुसार अर्को कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएका नयाँ राजनीतिक तथा आर्थिक नीतिले सुनको मूल्य बढ्न मलजल गरेको औल्याएका छन्। राष्ट्रपति ट्रम्पको अमेरिकी केन्द्रीय बैंकलाई ब्याजदर घटाउने निरन्तर दबाव, सुनमा प्रत्यक्ष कर नलगाउने घोषणा एवं धनी ठूला करदाताहरूको कर दर घटाउने सम्भावित योजनाले पनि सुरक्षित प्रतिफलको लगानी सुनचाँदीको माग बढाउने देखिएको छ। त्यस्तै सन् 2022बाट सुरु भएको रुस युक्रेन युद्ध अहिले पनि जारी नै छ, कहिले रोकिने थाहा छैन। त्यसबाहेक इजरायल र प्यालेस्टाइन बीचको युद्धमा लेबनान, यमन, इरान थप भई युद्ध लम्बिने सङ्कट देखिनुले गर्दा विश्व व्यापारमा असुरक्षा बढाएको छ।
नेपालमा सुनको मूल्य बढ्ने भनेको नि अन्तर्राष्ट्रिय बजारको मूल्यले हो। नेपालको त तपाईँको भन्सार मूल्यहरू फिक्स छ, सबै फिक्स छ। नेपालमा त यसको अन्तर्राष्ट्रिय प्रभावले नै घटबढ हुने हो। भोलि अन्तर्राष्ट्रिय घट्यो भने बजार नेपालमा पनि घटिहाल्छ, तुरुन्तै घट्छ। तपाईँको कोटा सिस्टम लगाएर सरकारले हात बाँधिदिएको छ होइन। लगानी त के, सरकारले आफ्नो कर उठाउने पनि हात बाँधेर बसिएको छ। सरकारले त पुनर्विचार सबै चिजमा गर्नुपर्छ, कोटा खोलिदिनुपर्छ र आम व्यवसायीले होइन, आम नेपालीले होइन सुनमा लगानी गर्नुपर्ने वातावरण चाहिँ दिनुपर्छ।
अन्तर्राष्ट्रिय विश्लेषकहरूले सन् 2025 को अन्तिमसम्ममा सुनको मूल्य प्रति औंस 3500 देखि 4300 अमेरिकी डलरसम्म पुग्ने अनुमान गरेका छन्। यो प्रक्षेपण हालको प्रविधिहरूको आधारमा गरिएको हो। वास्तविक मूल्य भने ब्याजदर नीति, आर्थिक, राजनैतिक र भूराजनैतिक परिवर्तनहरूको आधारमा नै निर्भर रहने विश्लेषकहरू बताउँछन्। विश्लेषकहरूका अनुसार सन् 2030 सम्ममा सुनको मूल्य प्रति औंस 5000 डलरसम्म पुग्ने अनुमान गरेका छन्। त्यसपछि पनि सुनको मूल्य वृद्धि जारी रहने सम्भावना विश्लेषकहरूले गरेका छन्। नेपाली व्यवसायीहरूले पनि सुनको मूल्य छिट्टै 3 लाख रुपैयाँ नाग्ने अनुमान गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।